नमस्कार, स्टक चार्ट विथ विमोद्य पन्तमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। आजको अङ्कमा हामी दशैं तिहार पछिको बिदापछि बढ्छ भनिएको तर बढ्न नसकेको सेयर बजारका विषयमा खास बहस गर्ने प्रयास गर्दैछौँ। आउनुहोस् कार्यक्रममा स्वागत गरौँ हाम्रो अतिथि चुकुलेका संस्थापकसँगै सेयर बजारका प्राविधिक विश्लेषक विमोद्य पन्तलाई। विमोदजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
प्रसङ्गतिरै लागौँ।
हुन्छ।
जस्तो यो जेनजी आन्दोलन एउटा कारण थियो बजार बढेन भन्नका लागि केही समय अगाडि, त्यसपछि नयाँ सरकार आउँछ, बजार बढ्छ भनियो, बजार बढेन।
हजुर
सेयर बजारले अर्थतन्त्र र सेयर बजार बुझेका अर्थमन्त्री पायो, बजार बढ्छ भनियो, बढेन। त्यसपछि दशैं तिहार चाडपर्व सुरु भयो, फेस्टिभ मुड भनियो, बजार बढ्ने कुरै भएन।
हजुर।
त्यसपछि बजार बढ्छ भनियो, तर पनि बजार बढेन। यो खासमा हामी चाहिँ कुन अवस्थामा छौँ, यो बजार कहाँनिर छ, यो बजार किन बढ्न सकेन, यहीँबाट सुरु गरौँ आजको बहस।
जेनजी आन्दोलनपछि एउटा मान्छेमा त्रास फैलियो होइन, फैलिसकेपछि सेन्टिमेन्टमा हिट भयो। सेन्टिमेन्ट बेस्ड डिसिजन भनौँ न गर्दाखेरि प्राय गलत नै हुने गर्छ। त्यसले के गरिदियो, मार्केटमा चाहिँ एउटा राम्रो डाउनफल निम्त्याइदियो, नेगेटिभ सर्किटसम्म लाग्यो र मान्छेको सेन्टिमेन्ट माथि उठ्न सकिरहेको अवस्था थिएन। त्यसपछि त्यो बिचमा कति दिन कारोबार भएन, दसैँ आयो, दसैँपछि फेरि राम्ररी कारोबार हुन पाएन, तिहार आयो, तिहारमा पनि लामो बिदा पर्यो होइन।
तिहार आयो,
र छठपछि चाहिँ एउटा राम्रो तरिकाले मार्केट अब बिस्तारै आफ्नो लयमा फर्किँदैछ। र तपाईँले हेर्दै जानुभयो भने मार्केट 2470 80सम्म आएको मार्केट चाहिँ अब फर्केर 2600 एरागेरामा चाहिँ त्यहाँ सङ्घर्षरत गरेर बसिरहेको छ। सो अहिलेको टाइममा तपाईँले हेर्नुभयो भने मार्केट नबढेको होइन, एउटा घटिसकेपछिको लगभग बटम जस्तै बनाएको देखिन्छ। त्यहाँबाट चाहिँ मार्केट अब के गरिरहेछ, फेरि बटम भनेर कन्फिडेन्ट होइन, अब चाहिँ के गरिरहेछ भन्दाखेरि आफ्नो लयमा र आफ्नो नियमित तरिकामा चाहिँ चल्न थालेको देखिन्छ।
तर जसरी बजार फर्किनुपर्ने थियो त्यसरी बजार फर्किएन।
होइन, जसरी घट्यो त्यसरी नै फर्केन भनेर अहिले भन्नलाई
किनभने बजारमा अहिले पनि सामाजिक सञ्जालमा हामी यो भी सेपको पोस्टहरू वा भी सेपको चर्चा एकदम धेरै देख्छौँ। जसरी बजार घट्यो त्यसरी बजार फर्किन्छ अथवा बजार चाहिँ भी सेपमा फर्किन्छ भन्ने एक खालको विम वा एक खालको बजारमा विश्लेषण व्यापक थियो। त्यो तपाईँलाई पनि राम्रोसँग थाहा छ थियो नि।
थियो र मलाई चाहिँ त्यो ठ्याक्कै आइडिया भएन होइन।
थुप्रैजनाले भन्नुभएको थियो बजार भी सेपमा फर्किन्छ भनेर।
होइन, भिसेपमा त अस्ति घट्दाखेरि पनि, जेनजी आन्दोलनपछि पनि घट्दाखेरि पनि त्यो एकदम सार्प खसेको खसै खसेको खसै मात्र भएन, बिचबिचमा ग्रिन क्यान्डलहरू पनि फर्म भएको छ। अब अहिले मार्केट इन्क्रिजिङ ट्रेन्डमा थियो र अस्ति 3 दिन अगाडि चाहिँ एउटा माथिबाट सुटिङ स्टार अनि त्यसपछि इभिनिङ स्टार टाइपको क्यान्डल फर्म भएर होइन बसेको छ र त्यसलाई फेरि इन्भ्यालिड गर्नको लागि तलपट्टि ह्यामर टाइपको एउटा क्यान्डल फर्म भएको छ। त्यो मेरो विचारमा ह्यामर टाइपको लो भनेको 2570 75को आसपासमा छ होइन। अब त्योभन्दा माथि नै अहिले मार्केट छ भनेपछि ह्यामर क्यान्डल अस्ति बनेको जुन ह्यामर क्यान्डल छ त्योभन्दा तल नजाउन्जेल अब अहिले तुरुन्तै घट्छ भनेर हामी भन्न सक्दैनौँ। र अहिले चाहिँ के देखिरहेछ भन्दाखेरि हायर लो बन्ने प्रोबेबिलिटी हाई छ। अस्तिको 2480 त्यो एरागेरामा जुन लो लागेको छ त्यहाँबाट मार्केट बढेर जुन 2650 60 50सम्म पुग्यो होइन, त्यसपछि अहिले हामी 2600को एराउन्डमा छ। अब 2600बाट अलिकति तल छौँ र अबको यो अहिले उसमा चाहिँ हायर लो भनेको चाहिँ पहिलाको लोभन्दा नगइकन फेरि एउटा रिकभरी चाहिँ देख्न सकिन्छ जस्तो लाग्छ। र अहिलेको कन्टेक्समा चाहिँ अझ घट्यो भने, स्पेसल्ली घट्यो भने चाहिँ हामी के कन्फिडेन्ट हुन सक्यो भन्दाखेरि यसलाई चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा हेर्नु पर्यो। जसरी लास्ट टाइम घट्दाखेरि पनि धेरैले बाइङ अपर्च्युनिटीको रूपमा हेरे र कोही कोही जो सेन्टिमेन्ट बेसमा भएर डिसिजन गरे उहाँहरूले चाहिँ आफूसँग भएको किताहरू चाहिँ जोगाउन सक्नु भएन। त्यस्तै गरी अब करेक्सन आयो अथवा घट्यो भने अब पनि हामीले चाहिँ यसलाई, किनकि हायर लो फर्म गर्ने प्रोबेबिलिटी राम्रो छ क्या, किन भन्दा लास्ट टाइम एउटा डबल बटम टाइपको त्यो सिनेरियो फर्म हुँदाखेरि डाइभर्जेन्सहरू राम्रोसँग देखिएको छ, राम्रोसँग चाहिँ के अरे मनी फ्लोहरू बढेको मार्केटमा आएको देखिएको छ।
किनकि लोवर प्राइसमा आइसकेपछि मान्छेहरू मोर इन्ट्रेस्टेड हुन्छ होइन। र अब हायर लो फर्म गरेर माथि जाने प्रोबेबिलिटी छ होइन, म चाहिँ त्यही देख्छु। किनकि यसको पछाडि चाहिँ विभिन्न कारणहरू छ, जस्तो लिक्विडिटीको कारण छ, इन्ट्रेस्टको कारण छ होइन, एकदम इजिली एभाइलेबल छ। अहिले लगानी गर्ने हो भने कहाँ लगानी गर्ने, अलिकति बिजनेस वाइज ठुल्ठुलो प्रोजेक्टहरू गर्नको लागि त्यस्तो हुन्छ नि वातावरण ठ्याक्कै नभइसकेको अवस्थामा मान्छेसँग चाहिँ अहिले लगानी गर्ने र तुरुन्तै लिक्विडेट गर्न मिल्ने प्लेटफर्म भनेको सेयर बजार हो। सो सेयर बजारमा अहिले ब्याङ्कले पनि लगानी गरिरहेछ, इन्सुरेन्सले पनि लगानी गरिरहेछ, व्यक्तिले पनि लगानी गरिरहेछ।
जस्तो यो केही समय अगाडिको कुरा गरौँ, बजारकै कुरा गर्दाखेरि ठ्याक्कै कुन समय भन्दाखेरि यो लगानीकर्ता आत्तिएको, बजारले अत्ताइरहेको अवस्था, त्यो बेला बजार घटेर जब तल्लो बिन्दुमा पुगिसकेको थियो, लगानीकर्ताले अझै बजार योभन्दा चाहिँ तलै बिन्दुमा पुग्छ भन्ने खालको एउटा ठुलो हल्ला बजारमा देखिन्थ्यो।
हजुर हजुर।
त्यो स्थितिमा बजार त्योभन्दा वा लगानीकर्ताले चलाएको हल्ला जसरी फैलियो त्यही स्थितिमा थियो बजार
अब यस्तो टाइममा चाहिँ होइन लगभग 95% मान्छेले सेल गरेको हुन्छ है। जब 2500 भन्दा मुनि आयो मार्केट, 2400को लाइनमा आयो मार्केट, त्यो बेलामा लगभग लगभग कसैले डरले, कसैले चाहिँ म भोलि तल आयो भने फेरि किन्छु भन्ने हिसाबले, कसैले 2200 आउँछ भन्ने हिसाबले, कसैले ब्याज तिर्ने बहानामा त्यो एरियामा 2500 तल होइन एउटा केही कुराले हल्लाउन नसकेका मान्छेहरू पनि अडिग भएर होइन यहाँ त किन्ने ठाउँ हो भनेर जाँदा जाँदै पनि 95-90% भन्दा बढी मान्छेले त्यो एरियामा गएर बेचेको छ होइन। साना हुन्, ठुला हुन्, मिडिल लेभलका हुन्, किनकि त्यहाँनिर चाहिँ कन्डिसन के भइदियो, फुल आफ्नो टेक्निकल अथवा फन्डामेन्टल केही कुराले नै काम गरेन, खालि काम केले गर्यो भन्दाखेरि सेन्टिमेन्ट र हल्लाले हो।
सेन्टिमेन्टले।
अब त्यस्तो कन्टेक्समा फेरि आयो भने त्यो अपर्च्युनिटी हुन्छ, जहिले पनि देखेको छ। जब जब मान्छे प्यानिक हुन्छन्, जब जब मान्छे एकदम हल्लाको पछाडि लाग्छन्, जब जब फन्डामेन्टल हेर्न छोड्छन्, जब जब टेक्निकलले काम गरेन भन्छन् होइन, तर टेक्निकल्ली त डाइभर्जेन्स देखिरहेको थियो भन्छन्, त्यही बेलामा चाहिँ अलमोस्ट होइन एकदम मै हुँ भन्ने मान्छेहरूले पनि सेल गरेको हुन्छ। 90% भन्दा बढी मान्छेले होइन आइदर 2500को एरागेरा अथवा 2500 तल केही न केही लेभलमा सेल गरेको छ।
भनेको अबको बजार यात्रा के देख्नुहुन्छ तपाईँ टेक्निकल्ली रूपमा वा तपाईँको अनुभवले के भन्छ?
अहिले चाहिँ करेन्टली जुन तलको बटम लगाएर डाइभर्जेन्स सहित माथि आएर अब एउटा हायर लो फर्म गरेर त्यसलाई कन्फर्म गरेर अबको मेरो विचारमा चाहिँ यो विभिन्न सिनेरियो हेर्दाखेरि ब्याङ्कले सेयर किनिरह हिसाब गर्दाखेरि, इन्सुरेन्सले पनि फिक्स डिपोजिटमा पैसा राख्न छोडेर चाहिँ तपाईँको सेयरमै लगानी गरेर हिसाबले, म्युचुअल फन्डले पनि फिक्स डिपोजिटको पैसा निकालेर सेयरमै हालिरह हिसाबले, 25 करोडको क्याप हटेको हिसाबले र आउने मौद्रिक नीतिमा केही न केही सम्बोधन हुन्छ भन्ने हिसाबले यो विभिन्न पोलिसीका कारणले अथवा बाइङ क्रिएट गराइरहेको कारणले चाहिँ अबको स्विङमा चाहिँ 3200 नजिक अथवा पहिलाको हाई नजिक अथवा पहिलाको हाईलाई पनि ब्रेक गर्न सक्छ भनेर भन्छु होइन।
भनेको अबको स्विङमा बजारले 3200 कट्छ भन्ने तपाईँको एजम्सन हो
हो, जस्तो लास्ट टाइम पनि मैले जुन जुलाई अगस्तमा चाहिँ 3200 क्रस गर्न सक्छ है भनेर भनेको थिएँ।
भन्नुभएको थियो,
जुलाई अगस्तमा जाँदै गर्दाखेरि त्यो बिचमा चाहिँ एउटा के कुराले अब्स्ट्र्याक्ट गर्यो भन्दाखेरि चाहिँ त्यो टाइममा चाहिँ 26 अर्बसम्मको भोल्युम चाहिँ आएको हो।
हो,
जुलाई अगस्तमा चाहिँ फेरि एउटा टप, नयाँ टप देख्न पाइन्छ भन्ने मेरो अजुम्सन थियो। अब विभिन्न कारण थियो त्यसमा पनि। त्यो जाँदै गर्दाखेरि बिचमा एउटा पोलिसी आइदियो 15 मिनट, जसले चाहिँ अलिकति रोकिदियो होइन, धेरै विरोध पनि गरियो होइन।
जसको तपाईँले खुलेरै विरोध गर्नुभएको थियो।
र अब अहिले चाहिँ तपाईँले फेरि हेर्नुभयो भने अब फेरि मोमेन्टम सहित अगाडि मार्केट बढ्यो भने अब रोक्नको लागि चाहिँ खास त्यस्तो सिग्निफिकेन्ट रिजनहरू अगाडि चाहिँ केही पनि छैन,
होइन, बजार बढ्न नदिनका लागि पनि के छ र यहाँ त?
त्यही त छैन।
यति राम्रो बजारमा माहौल छ, पोलिसीहरू पनि सबै बजार मैत्री आएको छन्, पोलिसी लेभलबाट हुने भनौँ न तदारुकताहरू वा पहलहरू पनि सबै बजारप्रति नै पोजिटिभ छन्।
हो,
यो बेला पनि बजार नबढेको बजार त कहिले बढ्छ र?
त्यही भन्दैछु त, अहिले चाहिँ खालि एउटा पोलिटिकल कारणले चाहिँ मान्छेको सेन्टिमेन्ट अलिकति डाउन भएको हो। अस्ति जेनजी आन्दोलनले अलिकति सेन्टिमेन्टमा हिट भएको छ, किनकि मान्छेहरू मरे धेरै होइन, र प्लस अननोन स्टेटमा चाहिँ धेरै दिन बसियो होइन, मान्छेलाई के हुन्छ भोलि के हुन्छ पर्सि के हुन्छ भन्ने, को आउँछ प्रधानमन्त्रीदेखि लिएर विभिन्न अन्यलताहरू देख्यो होइन, पोलिटिकल अनि देशकै। अब यो त बिस्तारै सेटल डाउन भएर चाहिँ अब अहिले चाहिँ अलिकति किरणहरू देखिन थालेको छ, अगाडि चाहिँ यसरी जाला है भन्ने कुराहरू देखिन थालेको छ। र यतापट्टि लिक्विडिटी साइडमा कुरा गर्ने हो भने त अब रेमिटेन्स पनि आएको आइछ होइन, अब कसैले पनि फिक्स डिपोजिटमा पैसा राख्न खोजेकै छैन, इभन ठुल्ठुलो इन्स्टिच्युटहरूले पनि छैन होइन। अब त्यो पैसा के गर्ने भन्ने मात्र हो, त्यो यताबाट उताबाट चाहिँ बिस्तारै बिस्तारै सेयर बजारमै आउने हो र आइ पनि रहेछ। 25 करोडको क्याप पनि खुल्या छ, सक्नेले लिन्छन् होइन। अब यसको इम्प्याक्ट बिस्तारै देखिँदै देखिँदै जान्छ र 2800 2900 तिर पुगिसकेपछि मोमेन्टमहरू देखिन थाल्छ, भोल्युमहरू राम्रो देखिन थाल्छ र 3000 पनि क्रस गरेर गइसकेपछि चाहिँ भोल्युम चाहिँ अब योपालि अलिक ठुलै भोल्युमसहित होइन आउला भन्ने एक्सपेक्टेसन छ। र त्यो मोमेन्टममा गइरहेको कुरालाई केही कुराले रोकेन भने होइन ब्रेकडाउन त हो नि, ब्रेक लाउने त हो नि। हाम्रो वान वे मार्केटमा घट्दा पनि घटिरहेको देखिन्छ, बढ्दा पनि बढिरहेको देखिन्छ।
बढिरहेको देखिन्छ।
सो अब बढ्ने रफ्तार पक्ड्यो रे भनेपछि फेरि सबैजना सलबलाइहाल्छन्
तर अहिलेको परिस्थितिमा आजको दिनमा हामी यसरी बसेर कुरा गरिरहँदाखेरि जो बजारमा लगानीकर्ता हुनुहुन्छ, जति पनि हुनुहुन्छ, लगानीकर्तामा जुन खालको एक मनोबल, दृढ मनोबल हुनुपर्ने थियो, बलियो आत्मविश्वास हुनुपर्ने थियो, त्यो चाहिँ छैन है अहिले।
होइन। मनोबल मात्र नभएको, अलमोस्ट सबैको पैसा मार्केटमा लागिसकेको छ होइन, प्लेयरको होस्, ठुला ठुला व्यक्तिहरूको होस्, इन्स्टिट्युसनहरूको होस्, धेरैको लागेको छ होइन। अब अहिले ब्याङ्कलाई खोलिदिएको छ, अब इन्सुरेन्सहरूले पनि कहाँ लगानी गर्ने त, 3%मा लगानी गर्ने, 3% फिक्स डिपोजिटमा लगानी गर्ने। हाम्रो इन्फ्लेसन चाहिँ 5%, 6%, एक्चुअलमा 7%सम्मै होला। त्यहाँ त फिक्स डिपोजिटमा लगानी गर्दाखेरि पनि तपाईँलाई त्यो पैसामा चाहिँ 4% आउला, तर एक्चुअलमा त 4% लस हो नि त होइन। सो उनीहरूले त्यही भएर आजकल तपाईँले याद गर्नुभयो भने डिभेन्चरहरूको कारोबार भइरहेको देखिन्छ, किन भन्दाखेरि त्यहाँनिर पनि त एउटा राम्रो खालको रिटर्न छ, त्यहाँ पनि लगानी भइरहेछ। अब अहिले लगानी गर्ने अरू कुनै वातावरण नभएको कारणले, ठाउँ नभएको कारणले होइन, अनि फिक्स डिपोजिटमा पनि 2%, 3% यस्तो इन्ट्रेस्ट आउने कारणले
भनेको अहिले फिक्स डिपोजिटमा हुनुपर्ने पैसा चाहिँ बजारमा आइरहेछ।
फिक्स डिपोजिटमा किन पैसा हाल्ने 3%मा होइन, हालेर त्यो तपाईँको पैसाको डिभ्यालुएसन हुने हो नि त। तपाईँको 1000 रुपियाँ होइन, लाख रुपियाँ होइन, लाख रुपियाँमा त्यसको केही असर नगर्ला होइन। तपाईँको एक्चुअल तपाईँको आजको 100 रुपियाँ भने त होइन, तपाईँको 100को के अरे केही गरेन भने पनि पर्चेसिङ पावर भोलि इन्फ्लेसन 7% हुँदा घटेर त्यो 92 भयो हुन्छ नि त, तपाईँको पर्चेसिङ पावर त जान्छ। त्यो इन्फ्लेसन पनि मिट गर्दैन भने त्यो फिक्स डिपोजिटको त कामै भएन नि त होइन। सो मान्छेले अथवा पैसा किन फिक्स डिपोजिटमा राख्छ? अब घर जग्गाको कुरा गर्ने हो भने अहिले कारोबार स्टिल मन्दी नै छ, घर जग्गामा पनि खासै कारोबार छैन, पैसा त्यता पनि जाने अवस्था अलिक कमै छ।
छैन।
भनेपछि इन्डस्ट्रीमा पनि जाँदैन, भनेपछि पैसा त छ नि त, पैसा त काहीँ न काहीँ हाल्नु पर्यो।
कहाँ जान्छ, कहाँ हाल्ने? सेयर बजारमा।
अब भनेको सेयर बजारमा। सो यो विभिन्न कारणले चाहिँ अब सेयर बजारमा पैसा आउँछ, पैसा आउँदै पनि छ, आइरहेको पनि छ, हिजो पनि आएको थियो होइन, 6 महिना अगाडिदेखि पनि आइरहेछ, यो मार्केट घट्दा नि आइरहेछ, बढ्दा नि इन्जेक्ट भइरहेछ होइन। सो मेन कुरा पैसा नै हो। मार्केट चाहिँ अल टाइम हाई फेरि न्यू हाई देख्न सकिने प्रोबेबिलिटी देखिन्छ।
फेरि पनि प्रश्न लगानीकर्ताको सेन्टिमेन्टमै आएर रोकिन्छ। लगानीकर्ताको सेन्टिमेन्ट बलियो नभएसम्म त बजार बढ्छ
यस्तो हो, बिग पैसा आइसकेपछि त्यसले काहीँ न काहीँ त फरक पार्छ नि त, बुझ्नु भएन?
भनेको। अब जस्तो बजारमा तपाईँले भने जस्तै यति धेरै राम्रो चिजहरू छन्, जसरी तपाईँले भने जस्तै फिक्स्ड डिपोजिटमा पैसा राख्नुको औचित्य छैन भनेर तपाईँले भन्नुभएको छ।
ती पैसाहरू पनि बजारमा आउँदैछन्। अब बजारमा त्यसरी विभिन्न उत्पादनमूलक कामहरूमा वा अन्य क्षेत्रमा पैसा जाने अवस्था छैन, त्यो पैसा पनि बजारमा आउँदैछ, आइरहेको छ, आउनेवाला छ भनेर भन्नुभएको छ। यसरी सबैतिरबाट बजारमा पैसा आउँदा पनि बजार चाहिँ खासमा किन बढ्न सकेन भन्दाखेरि त एउटै प्रश्न आउँछ, फेरि लगानीकर्ताको मनोबलको कुरा आउँछ।
मनोबल भयो, फेरि बजार नबढेको होइन, बढ्न थालिसकेको छ होइन, र वातवाती बढ्दैन। एकदम सिग्निफिकेन्टली ठुलो ठुलो अङ्कले बढ्ने भनेको जब भोल्युम आउन थाल्छ होइन। अहिले त तपाईँको अस्तिको कन्टेक्समा हेर्ने हो भने त भोल्युम त घटेर लगभग 2 अर्ब चान्चुनमा आइसकेको थियो नि त होइन। त्यो ठाउँमा त कसैले बेच्न खोजिरहेको थिएन नि त, भन्नाले एकदम कम पार्टिसिपेसन थियो सेलिङको होइन। अनि त्यसपछि जहाँ भोल्युम हुँदैन, भोल्युम नभएको ठाउँमा अरू घट्ने ठाउँै बाँकी रहेन र बाहिरले बिस्तारै जित्दै आएको हो नि त। अब भोलि भोल्युम बढ्दै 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 गइसकेपछि कन्फिडेन्ट पनि बढ्दै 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 जान्छ क्या। आज भोल्युम कम भयो भने कन्फिडेन्ट बढ्दैन। हामीले किन्ने भनेको बुल सुतेको बेलामा हो नि त। जब बुल सुतिरहेको हुन्छ त्यो बेला चाहिँ सस्तोमा पाइन्छ, जब बुल उफ्रिन थाल्छ त्यो बेला महँगो भइसकेको हुन्छ र त्यो उफ्रिने एउटा मोमेन्टममा गइसकेको हुन्छ नि त होइन।
भनेको अहिले बुल सुतिरहेछ,
अहिले सेन्टिमेन्ट डाउन किन छ भने बुल सुतिरहेछ होइन। जब बुल उठेर दौडिन थाल्छ त्यो बेला सेन्टिमेन्ट पनि दौडिसकेको हुन्छ नि त होइन।
अब त्यो बुल बिउजिन्छ कहिले भन्ने प्रश्न फेरि
त्यो सेन्टिमेन्ट स्ट्रङ लास्ट टाइम पनि 3000मा थियो नि त, 2900मा थियो नि त, अहिले छैन नि त।
हो।
हो, यो बुल सुतिरहेको अवस्था हो नि त। अब फेरि बुल दौडेर 3000 पुगेपछि सबैजनाको सेन्टिमेन्ट स्ट्रङ भइसकेको हुन्छ होइन। त्यही नै हो मेन कुरा भनेको
जस्तो अब तपाईँले भने जस्तै अब बजार बढ्यो वा बजार फर्कियो भने पनि यो बजारको फर्काइ वा यो बजारको बढोत्तरीको कारण चाहिँ के हुन्छ? सेन्टिमेन्ट, लगानीकर्ताको मनोबल हुन्छ कि यो टेक्निकल्ली नै बढेको बजार भन्न सकिन्छ?
होइन। अब नबढी सुकै छैन बजारलाई होइन। सबै पैसा यहीँ आउने, ब्याङ्कले यहीँ हाल्ने, इन्सुरेन्सले यहीँ हाल्ने, व्यक्तिले पनि यहीँ हाल्ने, अनि सबैले किन्ने मात्र होइन। अब कोही कोही अप्ठ्यारो परेले ट्रेड गर्ने, त्यो आफ्नो 5% 10%ले त गर्छन् होइन। बाँकी सबैले यहीँ पैसा हालेपछि त बढ्ने भएन, डिमान्ड क्रिएट हुने भएन, बढ्छ। त्यही भएर
जे होस्, अब बजारमा चाहिँ राम्रो स्विङ देख्न पाइन्छ। टाइम फ्रेम यतिसम्ममा भन्दा
एकदम मजाले होइन। यति उति नभनौँ अहिले होइन। अब मान्छेले हिसाब गर्यो भने अब विभिन्न जुन जुलाई अगस्त भने जस्तै अब यो पालि पनि अब प्राय एफेक्टहरू देखिन्छ नि त, नोभेम्बर डिसेम्बर एफेक्टहरू देखिन्छ होइन, अरू अरू हुन्छ। अहिले त्यतापट्टि नलागौँ, अहिले चाहिँ मेन भनेको मार्केटलाई नै हेरौँ होइन। हायर लो फर्म गर्न दिउँ, हायर लो फर्म गरेर फेरि अस्तिको हाई ब्रेक गरिसकेपछि अलिकति चाम आइसकेको हुन्छ क्या।
अब त अहिले यो बैङ्कहरूको फर्स्ट क्वार्टर रिपोर्ट पनि सार्वजनिक भइरहेछ, थुप्रै बैङ्कहरूले फर्स्ट क्वार्टर रिपोर्ट सार्वजनिक गरी पनि सकेका छन्।
हजुर,
यो पहिलो त्रैमासिक रिपोर्ट सार्वजनिक भइरहँदाखेरि बैङ्कहरूको रिपोर्ट त्यति खासै सन्तोषजनक चाहिँ देखिएन। यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
कुनै कुनै ब्याङ्कको बढेको छ, कुनै कुनै ब्याङ्कको घटेको छ होइन। अब यसमा चाहिँ हामीले अहिले फर्स्ट क्वार्टरको रिपोर्ट भए भएर होइन अहिले ठ्याक्कै भन्नलाई चाहिँ गाह्रै हुन्छ। अब फोर्थ क्वार्टरको भए भए हामी ठ्याक्कै भन्न सक्थ्यौँ। कसैको चाहिँ राइट ब्याक भएर कमाएको हुन्छ, कसैको चाहिँ प्रोभिजन बढी गरे हुनसक्छ होइन। त्यो कुराहरू डिटेलमा एनालाइसिस नगरिसके भएर अहिले यसको रिपोर्ट नराम्रो भयो राम्रो भयो भन्दा पनि रिपोर्ट आछ होइन, र त्यो रिपोर्ट के आउँदैछ भन्ने कुरो चाहिँ सेयर बजारलाई अलरेडी थाहा हुन्छ र त्यही अनुसार प्राइसहरू चाहिँ
बजारमा यसको प्रभाव चाहिँ पर्छ कि पर्दैन?
होइन। त्यो रिपोर्ट के आउँदैछ भन्ने कुरो सेयर बजारलाई पहिल्यै थाहा हुन्छ क्या होइन। त्यही अनुसारले चाहिँ त्यसको प्राइस मेन्टेन भइसकेको हुन्छ
भनेको यसले त्यति धेरै बजारलाई के असर गर्ला भन्ने त्यस्तो चाहिँ रहँदैन।
होइन। प्राइस सेयर बजारमा अलरेडी डिस्काउन्टेड हुन्छ भनेको यो रिपोर्ट आउँदैछ भन्ने कुरो अलमोस्ट धेरै मान्छेलाई थाहा भइसक्यो।
त्यही त, अहिले जे आयो त्यो चिजले फरक पार्दैन भन्ने नै त हो।
फरक पार्छ होइन, तर एकदम भनेको जस्तो फरक पार्दैन क्या। जस्तो हिजो मार्केट किन घट्यो किन घट्यो किन घट्यो भन्ने चाहिँ रिजनै थिएन नि त, तर जेनजीको आन्दोलन अगाडि रहेछ नि त। अब कोही कोही थियो होला नि त, कोही प्रचण्डको नजिक थिए होलान् होइन, अथवा विष्णु पौडेलको नजिक थिए होलान्, अथवा केपीको सेयर बजारमा लगानी गर्ने कोही थियो होलान्, अजम्सन है, अथवा चिफ मिनिस्टरको कोही थियो होला। भनेपछि उहाँहरूमा त त्यो लेभलको इन्फर्मेसन त पहिल्यै थियो होला नि त, नजिक नजिक आन्दोलन हुँदैछ, कस्तो रूपको हुँदैछ अथवा के हुँदैछ, यसको इम्प्याक्ट के हुनसक्छ, एउटा मोटामोटी त अन्दाज थियो होला नि त, किनकि कतिले त आफ्नो घरबाट पैसा झिकेर अन्त लगेर सारेर यस्ता कुराहरू पनि छन् नि त होइन।
भनेको आन्दोलन हुँदैछ भन्ने। आइरहेछ,
भनिसकेपछि थियो भनेपछि त काहीँ न काहीँबाट त सेल त आइरहेको थियो नि त होइन, त्यही मात्र कुरा हो। भनेपछि त्यो कुरो मार्केटलाई अलरेडी थाहा हुन्छ र त्यो डिस्काउन्टेड प्राइसमा आइसकेको हुन्थ्यो क्या। र जुन जेनजी आन्दोलन भयो डिस्काउन्टेडमा आइसकेको कुरामा त्यसले चाहिँ हिट गरेर प्यानिक भएको हो होइन। जस्तो अब अहिले ब्याङ्कको रिपोर्ट आयो भन्नुभयो, अब ब्याङ्कको रिपोर्ट के आउँदैछ भन्ने कुरो चाहिँ अलमोस्ट जोसँग अलि ह्युज क्वान्टिटीमा सेयर हुन्छ उनीहरूलाई पहिल्यै थाहा हुन्छ।
बजारलाई पहिल्यै थाहा थियो, जे प्रभाव पर्नु थियो पहिला परिसक्यो।
त्यही त मैले भन्न खोजेको, यदि वर्स्ट हुँदैछ, एकदमै वर्स्टै हुँदैछ, ब्याङ्कै सिद्धिँदैछ भन्ने कुरो भयो भने त्यहाँका मेजर ठुला सेयर होल्डरलाई पहिल्यै थाहा हुन्छ र उनीहरूले सेल गर्नुपर्ने कि बाई गर्नुपर्ने डिसिजन गरिसकेका हुन्छ। र मेजर होइन कि अब माइनर छ भन्यो भने अब त्यो किनेर नि खासै छैन, बेचेर नि छैन भनेपछि ठुलो किता हत्तपत्त सेलमा आउँदैन, तर उसको वरपर त फेरि सानो सानो चङ्कमा त हुन्छ, ए यस्तो हुँदैछ है भनेर भन्दाखेरि त्यसको एफेक्ट अलिअलि गरेर सेल अथवा बाई भइसकेका हुन्छन् क्या।
भनेको आउने दिनमा यही चिजले चाहिँ बजारलाई त्यति धेरै नकारात्मक असर पार्ने भन्ने चाहिँ हुँदैन।
खासै नहोला।
जस्तो अब राष्ट्र ब्याङ्कको मौद्रिक नीतिको समीक्षा आउने पनि लगभग बेला हुँदैछ, आउने क्रम पनि जारी छ, त्यसमा लगानीकर्ताले आश गर्ने ठाउँ छन्?
एकदम एकदम। अब मान्छेले मौद्रिक नीतिलाई पनि हेरिरहेछन् होइन। जस्तो अब विभिन्न सर्कुलरबाट 25 करोडको कुराहरू हटाइदिएको छ, अब विभिन्न माग लिएर राष्ट्र ब्याङ्कमा चाहिँ गएको छ होइन। भनिसकेपछि अब आउने पोजिटिभै हो, नेगेटिभ केही आउँदैन। सो मौद्रिक नीतिमा पनि अब आउँछ कि केही गुड न्युज नै आउँछ, ब्याड आउँदैन होइन।
आश चाहिँ छ,
ब्याड आउँदैन भन्ने नै हो, आयो भने राम्रो नै आउँछ, बिग्रिने कुरा आउँदैन।
राम्रो आउँछ भन्ने आश छ। तर हाम्रो यो एउटा यो प्रवृत्ति भनौँ या परिस्थिति भनौँ, यो कस्तो खालको भयो भनेदेखि अब यति धेरै चिज राम्रो छ बजारमा, बजार बढ्न सकेन भन्दा पनि बजार फर्किन खोजिरहेछ भन्ने त्यो खालका लक्षणहरू देखिन्छन्, तर पनि हामी भोलिकोलाई भोलि के आउँदैछ भन्ने चिजमा चाहिँ आश गर्नुपर्ने अवस्था भयो क्या बजारमा।
त्यो त अब पिरियडमा आउने भयो, क्वार्टर क्वार्टरमा, त्यो त उनीहरूको अब
किनभने जस्तो लगानीकर्ताले के के अपेक्षा गरे हिजोका दिनमा भनेर सरसर्ती हेर्दाखेरि, जस्तो तपाईँले भने जस्तै कुनै समयमा यो 15 मिनटको एउटा जुन सिस्टम बजारमा जबरजस्ती भनौँ वा विभिन्न कारणवश बजारमा आयो, त्यसले गर्दाखेरि बजार बढ्न सकेन भनेर लगानीकर्ताहरूले ठुलो विरोध गर्नुभयो, तपाईँले पनि खुलेरै विरोध गर्नुभयो, त्यो पनि हट्यो।
हजुर
4-12 को नीति हट्नुपर्छ भनेर आजबाट होइन हिजोकै दिनबाट हट्नुपर्छ भन्ने लगानीकर्ताको आवाज थियो। लगानीकर्ताले पटक पटक त्यहाँ ज्ञापन पत्र बुझाउने हो कि सम्बन्धित निकायमा घचघचाउने हो कि के के गर्नुभयो, अहिले त्यो पनि हट्यो। सरसर्ती हेर्दाखेरि बजारमा अहिले नराम्रो केही पनि छैन, सबै चिज राम्रो छ, र पनि हामी बजार चाहिँ अब अझै पनि मौद्रिक नीतिमा केही आउँछ कि भनेर आश चाहिँ गर्नुपर्ने परिस्थिति छ क्या।
होइन, यसरी बुझ्नु भएन क्या, यसरी बुझ्नु भएन। हिजो 4-12 थिएन, हिजो 15 मिनट थिएन होइन, त्यो नभएको कुरो बिचमा ल्याइयो, त्यसले मार्केटलाई डिस्टर्ब गर्यो।
थिएन,
4-12 थिएन नि त, थियो त पहिला थिएन नि, त्यो कन्सेप्टै थिएन, वर्ल्ड वाइड कहीँ पनि छैन। त्यो आयो, आइसकेपछि के भयो, त्यसले मार्केटलाई शिथिल बनायो 4-12ले होइन। मान्छेले सेयर लिएर किन्नै नसक्ने अवस्थामा पुर्याइदियो होइन। फेरि 12 4 3 जनाको नाममा गरेर यति अप्ठ्यारो बनाइदियो कि ठुला लगानीकर्ता जसले चाहिँ पचासौँ करोड ल्याएको थिए होलान्, 20औँ करोड ल्याएको थिए होलान्, सबलाई जबरजस्ती सेल गराउन लगायो, मार्केट 1800 आयो होइन। त्यो जबरजस्ती आएको र जबरजस्ती घटाइएको मार्केट त्यो हटेको मात्र हो क्या, त्यो त हिजोका दिनमा पनि थिएन क्या। 15 मिनट पनि जबरजस्ती आएको हो, त्यो हटाएको मात्र हो होइन। बल्ल हामी चाहिँ कहाँ आइपुगेका छौँ भन्दाखेरि माइनसमा थियौँ, पोलिसी लेभलबाट माइनसमा थियौँ, अब जेरोमा छ।
सतहमा छौँ अब।
अब गुड थिङ आउनु पर्यो नि त, राम्रो कुरो आउनु पर्यो, गर्न सक्ने कुरो धेरै छ, एनआरएन ल्याउनु पर्यो, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट ल्याउनु पर्यो।
जस्तै गर्न सक्ने कुराहरूमा जस्तो बुँदागत रूपमा भन्दाखेरि अब पोलिसी लेभलमा जस्तो तपाईँले भने जस्तो अहिले हामी जिरो लेभलमा छौँ। पोलिसी लेभलका कुरा गर्दाखेरि हिजोका दिनमा जे थिए हामी त्यही अवस्थामा छौँ। बिचमा के के चिज ल्याएर तपाईँले भने जस्तै हामी तल गएको थियौँ, अहिले चाहिँ ती चिजहरू हटे, हामी एउटा सतहमा छौँ, जिरो लेभलमा छौँ। अब यहाँभन्दा माथि हुनुपर्ने कुराहरू चाहिँ के के छन् बुदागत रूपमा?
त्यही अब यही भनेर अहिले ठ्याक्कै दिमागमा नआउला, तर एनआरएन इजिली ल्याउन सकिन्छ।
जति दिमागमा आउँछ भन्नुहोस् न।
मैले हिजो पनि भनेको छु होइन, एउटा कार्ड इस्यु गर्नलाई कत्रो ठुलो कुरो भयो, एनआरएन कार्ड इस्यु गरिदिने हो होइन। अब I don't know एनआरएनको पैसा नेपालमा आएर के बिग्रिन्छ के नराम्रो हुन्छ भन्ने कुरो चाहिँ मैले देखाएको छैन। राम्रै हुन्छ, पैसा देशमा कसरी ल्याउने भन्ने सोचै छैन हाम्रो देशमा के। विदेशमा चाहिँ कसरी देशमा चाहिँ पैसा ल्याउने, कसरी मार्केटलाई चाहिँ भाइब्रेन्ट बनाउने होइन, कसरी एक्सपोर्ट गर्ने, यी विभिन्न कुरा छ नि त। रोजगारी कसरी सिर्जना गर्ने भन्ने कुरामा फोकस हुन्छ। हाम्रो त आउनै नदिने, आउँदाखेरि पनि पैसा खुवाई खुवाई ढोकाबाट नछिराइकन झ्यालबाट छिर्नुपर्ने बाध्यता बनाइदिने, त्यस्तो लेभल अफ क्लजेसहरू राखिदिने, आउन नसक्ने वातावरण बनाइदिने। अब एनआरएन कार्ड बनाइदेऊ, कति चार्ज लिनु छ लिदेऊ होइन। यहाँ सर्टन ब्याङ्कहरू हुन्छ नि एनआरएन रिलेटेड एकाउन्ट खोल्नको लागि एउटा छुट्टै ब्याङ्क बनाइदेऊ, त्यहीँबाट किन्छ त्यहीँबाट बेच्छ, ब्रोकरले त्यहीँ हालिदिन्छ, उसले लान्छ, कमायो भने लान्छ, गुमायो भने गुमाउँछ, पैसा त आयो नि त मार्केटमा। अब फरेन डाइरेक्ट इन्भेस्टमेन्टहरू किन नआउने होइन, फरेन इन्स्टिट्युसन इन्भेस्टमेन्टहरू नेपालमा किन नआउने, आउन दिनु पर्दैन, आएपछि त साइज बढ्छ नि त होइन। अनि त्यो हुँदाखेरि अरू अरू अपर्च्युनिटीहरू पनि क्रिएट हुन्छ, इन्डस्ट्रीहरू बन्न सक्छ, अरू काहीँ उत्खनन गर्ने कुराहरू छ भने त्यो आइडेन्टिफाई हुन्छ। पैसा त आउन दिनु पर्यो नि त, खालि त्यो के अरे उसमा मात्र आउन दिएर यसले चाहिँ 1 अर्बको लगानी गर्ने भन्ने अनि घोषणा गर्ने अनि आउने वातावरणै नदिने, 1 वर्ष 2 वर्ष लगाइदिएपछि 1 अर्ब रुपियाँ तपाईँको 1 वर्ष 2 वर्ष कुरेर बस्छ नेपालमा लगानी गर्नलाई, अन्त अपर्च्युनिटी हुँदैन, हुन्छ नि त। सो यहाँ अपर्च्युनिटी दिनु पर्यो, खुल्ला गरिदिनु पर्यो, बाहिरको पैसा आउन दिनु पर्यो। बरु यहाँबाट ल अहिले पनि त ब्लकेज छ, यहाँबाट चाहिँ सितिमिति पैसा लान मिल्दैन, त्यसलाई उ गरेर आउने वातावरण त दिनु पर्यो नि त होइन। एकदम इजी एक्सेस दिनु पर्यो नि। लास्ट टाइम सिङ्गापुर गएर आएको छु, 1 रुपियाँ $1मा चाहिँ तपाईँको कम्पनी खुल्छ, $1मा, $1मा कम्पनी खुल्छ।
सिङ्गापुरमा
अन्त विभिन्न उसमा छ ट्याक्स विदेशबाट आउनेहरूलाई एकदम लो लगाइदिएको छ होइन। अब ल ठिक छ, विदेशबाट उसले चाहिँ 1 खर्ब ल्याएर लगानी गर्छ भने 5 वर्षको लागि ट्याक्स घटाइदेऊ न, उसको त क्यापिटल आयो, रोजगारी सिर्जना भयो होइन। ल 5 वर्षलाई चाहिँ ल तिमीले कमायौ भने 5% मात्र अथवा 10% मात्र ट्याक्स लाउँला, अनि त्यसपछि बिस्तारै अहिलेकै स्थितिमा आउँला। केही गरिदिनु पर्यो, केही इनिसिएसन गर्नु, अट्र्याक्ट गर्नुपर्ने कुरामा पुस भइरहेछ क्या। पोलिसी लेभलमा गर्न सकिने कुराहरू धेरै छ। सुरुमा त नेपालमा पैसा छिर्नको लागि इजी एक्सेस दिनु पर्यो हो। अब मनी लन्ड्रीहरू योको कुरा चाहिँ एउटा चेक गर्ने हो, त्यो ठुलो कुरो होइन नि त होइन। अब सर्टन गाइडलाइन्स हुन्छ, त्यो गाइडलाइन्स मिट भयो भने आउन दिने हो होइन। अब म फेरि यो भएको भन्न खोजेको होइन। अब फरेन इन्स्टिट्युसन इन्भेस्टमेन्टहरू होइन, कति ठुला ठुला फन्डहरू छन्, उनीहरू आउनु खोज्छन् भने आउनु दिनुपर्छ, एकदम बाटो welcome गर्नुपर्छ, कार्पेट रेड कार्पेट ओछ्याएर ल्याउनुपर्छ होइन।
बिछ्याउनुपर्छ।
उनीहरूले चाहिँ जेसुकै होस् आउनु दिनुपर्छ। यो भयो भने त हाम्रो यत्रो सानो इकोनोमीमा त्यो पैसा भनेको त कति हुन्छ हुन्छ होइन।
तर तपाईँले भने जस्तै चाहिँ
अरू अरू पनि छन्, जस्तो लास्ट टाइम मैले अब ब्याङ्कहरूले बाइब्याक पोलिसीको कुरा गरेको थिएँ। ए बाबा, मेरो कम्पनीको ब्याङ्कले ब्याङ्कको सेयर किन्न नपाउने रे के, किन भन्दाखेरि चाहिँ मैले रिजन बुझेँ छैन आजको दिनमा पनि होइन। 26 अर्बको एउटा ब्याङ्क छ होइन, अर्को ब्याङ्कको सेयर किनेर किन बस्नु पर्यो होइन। र ब्याङ्कले ब्याङ्कको सेयर किन्न नपाउने, इन्सुरेन्सले इन्सुरेन्सको किन्न नपाउने, जबकि बाइब्याकको सिस्टम धरी दिनुपर्छ क्या। जस्तो मलाई चाहिँ मेरो सेयरको प्राइस चाहिँ चाहिने भन्दा तल आयो भन्यो भने त्यसलाई त तल आउनु, म मेरो कम्पनीमा रिजर्भ छ भन्यो भने म मेरो रिजर्भको ल 10% चाहिँ मेरै कम्पनीको सेयर किनेर डिस्ट्रोय गरिदिन्छु भन्न दिनु पर्दैन, पर्छ नि।
होइन। एकदम फ्लेक्सिबल हुनुपर्छ क्या, रुड तरिकाले एकदम रिजिड ऊहरू हुनु भएन। अब जसरी अहिले अब तपाईँको चाहिँ यो उसको कुरा गरिरहेछ नि मार्जिन, ब्रोकर थ्रु नै मार्जिन, यो तुरुन्तै इम्प्लिमेन्ट गरिदिनु पर्यो। ब्रोकरहरूलाई चाहिँ कति चाहिने हो लिमिट होइन, त्यो अनुसारले ब्याङ्कले प्रोभाइड गरिदिनु पर्यो होइन। अनि त्यो अनुसारले हामीले यताबाट कारोबार गर्नु पायो भने त्यो नि इजी हुन्छ नि त। यहाँ त तपाईँको ब्याङ्कलाई चिठी काट, ब्याङ्कले फेरि ब्रोकर चेक काट, साइन गर, यो विभिन्न यो जुन छ नि बिचको हडलहरू त्यो हटेर जान्छ, इजी स्मुथ हुन्छ। ब्रोकरसँग तपाईँ डाइरेक्ट टचअप गर्न पनि सजिलो हुन्छ होइन। त्यस्तै त्यस्तै कुराहरू छन् होइन, अरू पनि थुप्रै छन्।
भनेको बजारमा सुधार्नु पर्ने चाहिँ धेरै छन् अझै पनि।
अहिले हामी बल्ल जेरोमा आयौँ होइन, हिजो माइनसमा गएको थियो, जेरोबाट माइनसमा लगिएको थियो पोलिसीहरू, अब जेरोमा आएछौँ। अब जेरोबाट चाहिँ अलिकति एड्रेस हुँदै आउनुपर्छ।
अब त्यो विगतमा जस्तो अहिले जसरी हामीले बजारका विषयमा कुरा गरिरहेछौँ, अहिले नयाँ सरकार छ, अन्तरिम सरकार छ, चुनाव हुने नहुने कुरा एक अर्कोतर्फ छ। समग्रमा चाहिँ यो सरकार परिवर्तनको सरकार हो भन्ने खालको आभास आम जनताले वा लगानीकर्ताले गरिरहेको परिस्थितिमा चाहिँ अहिले अब तपाईँले भनेका यी सुझावहरू कार्यान्वयन होलान् नहोलान् वा यी पोलिसी लेभलबाट यी कुराहरू भनौँ न एड्रेस होलान् नहोलान् आफ्नो ठाउँमा छ। नभएको अवस्थामा पनि बजार चाहिँ अब घट्दैन भन्ने आधार चाहिँ छन् होइन?
छन्। यो एड्रेस भयो नि नभयो नि बजार चाहिँ बढ्छ होइन। एड्रेस हुनुपर्छ र भएर जाँदाखेरि राम्रो हो, किनकि सेयर बजार अथवा स्टक मार्केटले पनि सरकारलाई राम्रो ट्याक्स दिइरहेको छ कि होइन, त्यही भएर सरकारको प्रायोरिटीमा बस्नुपर्छ यो मार्केट पनि
झन् राम्रो हो। जस्तो अर्को कुरा चाहिँ यो बैङ्कहरूमा अहिले वा बजारमा तरलताको विषय छ, एकदम धेरै तरलता थुप्रिएको अवस्था छ। सिडी रेसियोका कुरा गर्दाखेरि पनि त्यो एक खालको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले? यो यसले सङ्केत के गर्न खोजिरहेको हो?
यसले सङ्केत के गरिरहेछ भन्दाखेरि नेपालमा कसैलाई पनि पैसा चाहिँ इन्फ्लो भइरहेछ, रेमिटेन्स राम्रोसँग आइरहेछ, खाइ पनि रहेछन्, पी पनि रहेछन्, बाहिरबाट एक्सपोर्ट गरेर सामान पनि ल्याइरहेछन्, पैसा उब्रिरहेछ। त्यो उब्रेको पैसा लगानी गर्नको लागि वातावरण बनिरहेको छैन भन्ने हो कि। यदि लगानी गर्ने वातावरण भए भए त्यो पैसा बिस्तारै कुनै एउटा इन्डस्ट्रीमा अर्को इन्डस्ट्रीमा लाग्दै लाग्दै जान्थ्यो नि त।
हो,
हो, त्यो लागिरहेको छैन अथवा त्यो पैसाको युटिलाइज चाहिँ प्रपरली हुन पाएको छैन, त्यही भनेर बुझौँ।
अबको स्विङ्गमा चाहिँ कुन सेक्टरले लिड गर्ला जस्तो लाग्छ वा टेक्निकली रूपमा के देखिन्छ?
अहिले ठ्याक्कै मैले त्यो भन्न सकिनँ, मैले चाहिँ त्यो विषयमा चाहिँ स्टडी गरिसकेँ होइन। तर मार्केट बढ्दाखेरि ओभरअल हाम्रो मार्केटको चाहिँ सेन्टिमेन्ट कुनै 20% बढ्यो भने अर्को 15% बढ्ला, कुनै 12% बढ्ला। मार्केट बढ्दा ओभरअल सबै सेक्टरै बढेर जाने गर्दछ हाम्रो।
यो बेला चाहिँ के गर्ने बेला हो
यो बेलामा घट्यो भने एकदम अपर्च्युनिटी मान्दै किन्ने होइन, बढ्यो भने पनि किन्दै जाने हो,
भनेको अहिलेको यो अहिले जहाँ हामी छौँ, जुन बिन्दुमा छौँ, जुन परिस्थितिमा छौँ, जुन सिचुएसनमा छौँ, यो भनेको अवसरै हो।
अवसर हो। अब यहाँ बिचमा चाहिँ यो गृह युद्ध यताउता छोडिदिउँ, त्योदेखि बाहेक अरू केही हुँदैन भने होइन एकदम राम्रो अपर्च्युनिटी हो।
तपाईँले प्रसङ्ग जोडिहाल्नुभयो, मैले सन्दर्भमा थोरै जोड्न एउटा प्रयास गरेँ। सम्भावनाको कुरा त्यस्तो नहोस् कामना गरौँ। जस्तो हिजोका दिनमा जेनजी आन्दोलन यस्तो उग्र रूप लिन्छ भन्ने कसैलाई पनि कल्पना थिएन।
थिएन,
इभन सरकारमै बसेका नेतृत्वहरूलाई पनि यो बारेमा केही थोरै पनि छनक भन्ने चिज थिएन र अहिलेको परिस्थितिमा पनि अब सायद हुन्छ जस्तो कसैले पनि आकलन गरिरहेको अवस्था छैन।
छैन,
तर पनि विभिन्न समूहहरू एउटा आन्दोलनको एउटा भनौँ न त्यो खालको मोर्चावादी गर्ने वा आन्दोलन गर्ने खालको तयारीमा छन् भन्ने कहीँ कतै गाईँ गुइँ सुनिन थालेका छन्। चुनाव गराउनु पर्ने सरकारलाई एक खालको दबाब छ, चुनाव गर्न दिन्नौ भन्ने अर्को समूह त्यसरी नै जुर्मुराइरहेको अवस्था छ। यो बिचमा जेनजीका केही विभिन्न समूहहरू पनि फेरि आन्दोलन गर्नुपर्छ भन्ने खालको रणनीतिमा वा तयारीमा देखिन्छन्। यी सबै कुराले चाहिँ फेरि पनि हाम्रो यो देशमा त्यस्तै खालको आन्दोलन हुने परिस्थिति सिर्जना भयो भने चाहिँ बजार के हुन्छ?
होइन। अब त्यस्तो खालको परिस्थिति सम्भावना चाहिँ मैले कम देख्छु।
सम्भावनाका कुरा मात्रै।
100मा चाहिँ तपाईँको 2% सम्भावना देख्छु होइन। नत्र भने चाहिँ अहिले एउटा ट्र्याक हेर्दाखेरि चाहिँ ल फागुनमा भनेको छ, फागुनमा चुनाव भएन भने वैशाखमा सर्ला भन्ने मात्र हो, तर चुनाव भएर अगाडि बढ्छ होइन। पोलिटिकल पार्टी नै आउँछन्, पार्टी बाहिरको मान्छेहरू चाहिँ अबको गभर्मेन्टमा हुँदैन भन्ने नै हो।
होइन। जे हुनु थियो भइसक्यो, जे नराम्रो देख्नु थियो, एक्सट्रिम केस हुन्छ नि कहिलेकाहीँ बुलको टप अनि बियरको टप भने जस्तै त्यो एग्रेसनको टप अस्ति देखिसक्यो, अब त्यस्तो खालको एग्रेसन फेरि देखिँदैन।
बजारमा पनि देशमा पनि,
त्यही भने।
त्यही भनौँ। अब अन्तिममा जाँदा जाँदै अहिले नेपाल धितोपत्र बोर्डमा कर्मचारी आन्दोलनको विषय तपाईँलाई अवगत नै छ।
हजुर
अब कर्मचारीको आन्दोलन के छ, माग के छ, माग सम्बोधन कति हुँदैछ भन्ने कुरा त्यो फरक विषय भयो।
हजुर।
तर आन्दोलनका कारणले गर्दाखेरि धितोपत्र बोर्डले गर्नुपर्ने जति काम गर्न सकेन भन्ने कुरा सत्य हो, घाम जतिकै छर्लङ्ग छ। त्यो विषयले बजारमा पारेको प्रभावलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
बजारमा चाहिँ त्यो विषयले अब आइपिओहरू रोक्या होला, राइट रोक्या होला, मलाई त्यो एक्ज्याक्ट डिटेल थाहा भएन होइन। तर बजारमा चाहिँ त्यो आन्दोलनले पोलिसीमा केही राम्रो आउँदै थियो, त्यो राम्रो कुरालाई रोक्या भने चाहिँ इम्प्याक्ट गर्यो भनेर मानौँ, बढ्न दिएन। तर त्यही आन्दोलनको कारणले चाहिँ बजारमा चाहिँ इम्प्याक्ट गरेको छैन।
आजको बहसको निष्कर्षमा पुगौँ। अब बजार बढ्छ,
बढ्छ,
अब बढेको बजारमा वा अबको स्विङ्गमा बजारले 3200 काट्छ, यही होइन?
नयाँ नयाँ हाई देखिन्छ अथवा नयाँ हाईको नजिक, अस्तिको हाईको नजिक फेरि पुगिन्छ।
बुल सकिएको छैन।
बुल सकेको छैन।
हस्, यहाँको विशेष समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त आजका लागि स्टक चार्ट विथ विमोद्य पन्त यति नै। कार्यक्रमसँग सम्बन्धित केही सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँसँग पनि केही प्रश्न वा जिज्ञासा छन् भने अर्थ सरोकारको मोबाइल एप्लिकेसन डाउनलोड गरी आस्क एन एक्सपर्ट अप्सनमा गएर आफ्ना प्रश्न जिज्ञासा राख्नुभयो भने कार्यक्रमको अर्को श्रृङ्खलामा स्थान दिने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु।